नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय मुलुकको अर्थतन्त्र गहिरो मन्दीमा छ भनिएको छ। बाह्य क्षेत्र सबल भए पनि आन्तरिक अर्थतन्त्र अझै माथि उठ्न सकेको छैन। आर्थिक क्रियाकलाप अझै चलायमान हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रिएर बसेको छ, तर निजी क्षेत्र कर्जा लिन गइरहेको छैन। सरकारी वित्त पनि घाटामा गएको छ। मुलुकको अर्थतन्त्रमा भएको के हो? सरकारका मन्त्री र स्वयं प्रधानमन्त्रीले नै अर्थतन्त्र सुधार हुँदैछ भन्ने, अर्कोतर्फ अर्थतन्त्रको सङ्कट पहिचान र समाधानका लागि भन्दै राष्ट्रिय बहसको आयोजना गर्ने भनेर छलफल सुरु भइसकेको छ। खासमा अर्थतन्त्रमा देखिएको सङ्कट के हो, यो विषयमा आज हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं नेकपा एमालेका लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
हजुर नमस्कार मेरो पनि सबैलाई।
अब अहिले सरकारका प्रधानमन्त्री र मन्त्री एकाथरी भन्नुहुन्छ मुलुकको अर्थतन्त्र ठिकठाक हुँदैछ, अगाडि बढ्दैछ भन्नुहुन्छ। अर्कोतर्फ हिजै मात्र अर्थतन्त्रमा बाँकी रहेछ भनेर प्रधानमन्त्रीले चाहिँ राष्ट्र ब्याङ्क, अर्थमन्त्री, योजना आयोगका अधिकारीहरूलाई बोलाएर छलफल गर्नुभएछ र आजै फेरि निजी क्षेत्रसँग छलफल गर्दै हुनुहुन्छ। सरकारले के व्यवसायीलाई, हामी आम नागरिकलाई ढाँट्दैछ कि अर्थतन्त्र सुधार हुँदैछ भनेर के गर्दैछ सर?
कुरा तपाईँले नै भनिसक्नुभयो, त्यसो त्यही धेरै भन्नुपर्ने त देखिएन। तर अब गत साल आर्थिक वृद्धि दर 2.16 भयो। यो सालको आर्थिक वृद्धि दर चाहिँ अब इन्टरनेसनल एजेन्सीहरू आइएमएफले भन्दाखेरि 0.78 त्यस्तैतिर जान्छ भन्ने उनीहरूको देखेँ मैले।
तर सरकार त 6% भन्छ।
सरकारको बजेटमा 6% भनेर राखेको छ। छिमेकी देशहरूको भारतको लगभग 6%को आर्थिक वृद्धि दर उनीहरूको वास्तविक नै त्यो हुने, अझ त्योभन्दा बढी पनि अनुमान छ, वास्तविकै त्यति हुने। चिनको लगभग 5% जति हुने, बङ्गलादेश भुटानको पनि 5-6% हुने, श्रीलङ्का एकदम क्राइसिसमा पर्यो भने त्यो पनि माथि गइसक्यो, मालदिप्स क्राइसिसमा गयो भने त्यो पनि माथि गइसक्यो। अब हाम्रो चाहिँ 1% भन्दा कम आर्थिक वृद्धि हुने अनुमान छ, जबकि अहिलेको अवस्था भनेको नर्मल पिरियड हो। कुनै त्यस्तो खालको अरू कुनै सङ्कट अहिले छैन, न सरकारलाई सङ्कट छ, न अरू कुनै चाहिँ निर्वाचनका कुराहरू छन्, न आन्तरिक सङ्घर्षका अरू विषय केही भइरहेका छन्। एकदमै नर्मल पिरियड हो र अहिलेको अवस्था भनेको 7-8% आर्थिक वृद्धि दर चाहिँ न्यूनतम रूपमा पनि बस्नुपर्ने बेला हो। अब यो बेलामा इन्टरनेसनल एजेन्सीहरूले, हाम्रा सहयोगी मित्रहरूले भनौँ न, 1% भन्दा कम आर्थिक वृद्धि दर हुन्छ भनेर भनेको छ र लास्ट इयरको हेर्दाखेरि त्यो हो पनि जस्तो पनि देखिन्छ, किनभने लास्ट इयर पनि नर्मलै पिरियड थियो, भयो 2.16 मात्रै भनेपछि त्यो अत्यन्त कम नै देखियो। अर्कोतिर हेर्दाखेरि अहिले लास्ट इयरको पुँजीगत खर्चको हालत त हामीले देखिहाल्यौँ होइन, राजस्वको हालत हामीले देखिहाल्यौँ। अब अहिले पनि पुँजीगत खर्च मैले हिजो मात्रै हेरेको थिएँ, अब तपाईँ कहाँ आउनुपर्ने के रहेछ स्थिति भन्दाखेरि 10% भएर छ अहिले। 4 महिना गयो, 8 महिना बाँकी छ यो आर्थिक वर्षको, 4 महिना गयो, 10% भएर छ। राजस्व 20% उठेको छ, जबकि यो चाहिँ अब एक तिहाईको हिसाबले 33 चाहिँ प्रतिशत त हुनुपर्ने हो, 30% लगभग हुन त त्यो औसतमा सधैँ जाँदैन, तर पनि चाहिँ 20% लगभग उठ्या देखिन्छ। अब विदेशी सहयोग 5% मात्रै आ देखिन्छ अहिलेसम्म। अब देशै त्यसै पनि अब यहाँ घाटामा रेगुलर चाहिँ खर्च चलाउनको लागि पनि घाटामा गएको स्थिति देखिन्छ।
10 अर्ब निर्माण व्यवसायलाई दिनुपर्ने भुक्तानी दिन नसकेर राखेको छ।
दिन नसकेर चाहिँ अब पुँजीगत कामहरू, विकास निर्माणका कामहरू ठप्प भएको स्थिति छ। कुनै बेला थियो, तपाईँहरू पनि आलोचना गर्नुहुन्थ्यो होइन, अब चाहिँ अरू पार्टीहरूले त आलोचना गर्छ, शिलान्यास र उद्घाटनको आतङ्क मचियो भनिन्थ्यो, कुनै बेला थियो नि त त्यो, थिएन?
केपी ओलीको पालामा प्रधानमन्त्री।
अब किन चाहिँ नाउँ भन्नु, कुनै बेला थियो नि त्यो। न अहिले शिलान्यास छ, न अहिले उद्घाटन छ, भुक्तानी नपाएर चाहिँ बसेको छ।
निर्माण व्यवसाय भुक्तानी नपाएर कहिले पाउँछु भनेर धाइरहेछन् सरकारी ढोका।
भनिसकेपछि अब यो समग्र सिनारीले के बताउँछ त? अब योजना आयोगले, मैले त्यो योजना आयोगको डकुमेन्ट यसो हेरेको थिएँ 2 महिना अगाडि भएको यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट पनि अर्थतन्त्रका मन्दीका सन्दर्भमा अध्ययन गर्ने भनेर निर्णय गरेको छ। त्यहाँ प्रधानमन्त्रीकै अध्यक्षता हुन्छ, त्यहाँ सबै मन्त्री बसेका हुन्छन्, अनि त्यो संवैधानिक निकायका प्रमुख लगायत सचिव जम्मै हुन्छन्, त्यसले निर्णय गरेर अध्ययन गर्ने भनेको छ। अब अध्ययन त्यस्तो सुरु गर्यो गरेन थाहा छैन त्यो चाहिँ, तर अब हिजो पनि फेरि प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ भनेपछि अब यसमा ढाँट्या हो कि सत्य भने हो, यो एकदम चाहिँ राम्रो हुँदैछ भन्ने कुरो। अब केही केही पाटोमा केही केही पाटो जुन एक्सटर्नल क्राइसिस, खास गरी श्रीलङ्काको क्राइसिसपछि हामी कहाँ पनि एक्सटर्नल क्राइसिस हुन्छ कि भन्ने डर थियो, फरेन करेन्सी राम्रोसँग नआइरहेको स्थिति। अब अहिले रेमिट्यान्स अलिकता बढेको कारणले गर्दाखेरि र यता पर्यटन पनि बढ्न थालेको छ अलिकता, त्यो कारणले गर्दाखेरि त्यो सेक्टरमा त्यति धेरै चाहिँ त्यो नैराश्यताको स्थिति भएन।
रेमिट्यान्स, शोधनान्तर र चालु खाता बचतमा गएको छ।
त्यो बचतमा गएको, त्यो सरकारको प्रयासले पनि होइन कि होइन त्यो। अब अहिलेको चाहिँ मलाई त कोही लागिरहेको छ नि यहाँ भित्रको चाहिँ यो मन्दीको कारणले गर्दा विदेश जानेहरूले पैसा पठाइदिए यहाँ घर चलाउनलाई भनेर सरकारलाई त्यही चाहिँ एकदम चाहिँ सरप्लसको स्थिति भएको हुनाले ढुक्क भएर बस्या हो।
अहिलेको अवस्थामा सरकारले भने जस्तो हामी सुधार हुँदैछौँ, उद्योगी व्यवसायीले भन्छन् हामी सङ्कटमा छौँ, समस्यामा छौँ, सरकारले तत्काल अर्थतन्त्र सुधारको पहल गरेन भने हामी योभन्दा गहिरो सङ्कटमा जान्छौँ भन्छन्।
त्यस कारणले
तपाईँले देख्दा एउटा अर्थशास्त्रीको रूपमा देख्दा अहिलेको अर्थतन्त्र कुन अवस्थामा छ?
होइन, त्यो मैले भनिसकेँ अर्थतन्त्र कुन अवस्थामा छ भन्ने कुरो त मूल कुरो भनेको अहिलेको चाहिँ मनोबल छैन अर्थतन्त्रमा। अर्थतन्त्रका सञ्चालकहरू जो छन् नि, अर्थतन्त्रको मूल सञ्चालक त हाम्रो देशको त 20% लगभग चाहिँ सरकारी खर्च हुन्छ, 20देखि 25% भनौँ न ल मोटामोटी। अरू त सबै चाहिँ निजी क्षेत्रबाटै हुन्छ। निजी क्षेत्र भनेको कोही चाहिँ दर्तावाला निजी क्षेत्र होला, कोही घरायसी निजी क्षेत्र होला, त्यही निजी क्षेत्रबाट हाम्रो चाहिँ चलिराखेको हुन्छ। अब घरायसी निजी क्षेत्र त्यही रेमिटेन्सले मात्रै चलिराख्ने, अरू आर्थिक गतिविधि शून्य होइन। तपाईँले अरू निजी क्षेत्र बजार हेर्नु भएको छ भने जहाँ पनि म पनि त्यस्तो देख्छु, सटर बन्द भाडामा के के भनेर लेखिराखेको देखिन्छ। अब उनीहरूले भन्दाखेरि त्यही भन्छन्, लगानी छैन, ब्याङ्कबाट ऋण केही पनि गइराखेको छैन। किन छैन भने लगानी छैन, लगानी गर्ने मनोबल छैन। लगानी गर्दाखेरि भोलि चाहिँ टिकाउ हुन्छ, मेरो लगानीको चाहिँ रिटर्न आउँछ, स्थायित्व छ भन्ने कुरो नै त्यो दिमागमा, व्यवसायीको दिमागमै त्यो छैन। त्यो नभएसम्म अर्थतन्त्र चाहिँ कसरी चलायमान हुन्छ? अर्थतन्त्रमा मूल कुरो भनेको चाहिँ मैले के ठान्छु भने नि मनोविज्ञान, त्यो अर्थतन्त्रका जुन सञ्चालकहरू छ ऊ कन्ज्युमर भयो, अनि त्यसपछि प्रड्युसर भयो, इन्भेस्टरहरू भयो, ती सबैको मनोबल उठेको स्थिति हुनुपर्छ। अब अहिले कोहीको पनि छैन। ब्याङ्कको बारेमा तपाईँले भनिसक्नुभयो, त्यत्रो डिपोजिट जम्मा भएको छ, ब्याजदर अझै घट्न सकेको छैन। यो घट्न सक्नुको कारण चाहिँ अब पहिले लिएको एकदम महँगोमा लिएको डिपोजिट छ त्यो ब्याङ्कमा, त्यस कारणले कममा गरेर ब्याङ्कले दिन सक्दैन। अनि त्यसो हुनाले यो क्रमशः बिस्तारै अब अलिक सस्तो डिपोजिट आउनु थालेपछि अलिकति घट्दै जाने हो ब्याङ्कको ब्याजदर। अब ब्याङ्कको ब्याजदर तल नगएसम्म र सरकारप्रति जनताको खास गरी लगानीकर्ताहरूको विश्वास नबढेसम्म अर्थतन्त्र माथि जान्छ भन्ने मलाई लाग्दैन।
अहिले सरकारले हिजै मात्र अन्तर सरकारी निकायको छलफल, आज निजी क्षेत्रसँग छलफल, अब यो सकिए लगत्तै गोलमेज सम्मेलनकै रूपमा एउटा राष्ट्रिय बहस आयोजना गर्ने तयारीमा सरकार छ। सङ्घको अर्थतन्त्रको समस्या पहिचान र समाधानको उपायको लागि भनेको छ। अहिले चाहिँ सरकार ठिक बाटोमा हिँडिराखेको छ, सरकारको पहल कदमी।
केही हिँडेको छैन, यो केही हिँडेको छैन। यो जे जे गरे पनि यो केही पनि हुँदैन। जबसम्म सरकारको संरचना हेर्नु न, त्यो सरकारको संरचनाले नै मान्छेमा अविश्वासको चाहिँ अब अवस्था सिर्जना गर्छ। एउटा 10% भोट प्राप्त गरे, 11% भोट प्राप्त गरे पार्टीको प्रधानमन्त्री छ, अनि उनले गफ हाँक्दै हिँडेका छन् दुनियाँ जम्मै जम्मै कुरो कसले पत्याइदिन्छ अहिले उनले भनेको कुरा? एउटा त उनको चरित्रै त्यस्तै विकास भएर गइसक्यो, आजदेखि होइन, होइन? आज एक थोक छ, भोलि अर्को थोक छ, आज योसँग छ, भोलि अर्कोसँग छ, अनि चाहिँ कसैले पनि विश्वास नगर्ने स्थिति भइसक्यो। अनि त्यसमा पनि अब चाहिँ अब हिजो उहाँले पठाएका अर्थमन्त्रीको पनि हामीले हालत हेऱ्यौँ। अब अहिले पनि त्यसै गरेर सेटिङमा मात्रै चाहिँ जम्मै कुरो चलाउने, आफू जसरी पनि पोजिसनमा हुने, त्यो सेटिङ गर्ने, समग्र देश कता जान्छ, चाहिँ जनता कता जान्छ, अर्थतन्त्र कता जान्छ। अर्थतन्त्र त उहाँको दिमागमै छ भन्ने लाग्दैन मलाई। हेर्नु, अर्थतन्त्रको बारेमा मलाई चिन्ता पटक्कै छैन।
अहिले के भुलभुलैयामा पार्दै खोज्दै हुनुहुन्छ?
त्यो त त्यही हो नि, आजदेखि होइन, उहाँले भुलभुलियै पारे हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकार एकदम ठिक ट्र्याकमा छ भन्ने कुरो म छैन र यो प्रयासले केही गर्दा पनि गर्दैन, हुँदैन भन्ने म चाहिँ ढुक्क छु।
कतिपयले भन्छन् कि अहिले सरकारका अधिकारीहरू ठिक छ, अर्थतन्त्र सुधार हुँदैछ पनि भन्ने, अनि फेरि गोलमेज सम्मेलन जस्तो सबैलाई बोलाएर छलफल गर्दाखेरि कतै फेरि नकारात्मक सन्देश जान्छ कि अन्तर्राष्ट्रिय लगानीकर्तामा, हाम्रो आन्तरिक लगानीकर्तामा पनि सरकारले नै यस्तो पहल कदम लिइरहेछ, हामी त साँच्चै सङ्कटमा रहेछौँ, सङ्कटमा थप सङ्कटमा जान्छौँ।
होइन, त्यो त चाहिँ अब फाटेको ठाउँ केही गर्दैन, त्यो टालो त देखिहाल्छ नि, होइन? टालो यसो चाहिँ टालो खोया देखिन्छ, तर त्यो टालो त देखिन्छ, यो टालो देखिया हो। मनोबल त त्यसै पनि छैन, अब तल जाने सम्भावना पनि छ। अब अधिकारीहरूलाई कहाँ जहाँसम्म कुरा गर्नु, अब अधिकारीहरूलाई त चाहिँ बाध्यता पनि छ। अब हाम्रो ब्युरोक्रेसी, एउटा ब्युरोक्रेसी भनेको जहिले पनि सरकारको अङ्ग हो होइन। सरकारको जे भएको छ त्यो कुरो ब्युरोक्रेसीले मन परे पनि नपरे पनि छोप्नु बोल्नुपर्ने हुन्छ। अब त्यो चाहिँ ब्युरोक्रेसीले छ भनेर भनिराखेकै छ स्थिति देखिन्छ होइन। ब्युरोक्रेसीलाई त्यसमा अन्यथा कुरा भएन। अब पोलिटिकल पर्सनले यो कुरो बुझ्नुपर्ने हो। अब पोलिटिकल पर्सनहरूले पनि अब कतिले बुझिया हुन्छन्, कतिले बुझिया हुँदैनन् होइन। अब बुझेका मध्ये नि कतिले बोल्न मिल्छ, कतिले बोल्न मिल्दैन। अब अहिलेको हाम्रो समस्या त्यही नै हो। अहिलेको चाहिँ मलाई लागेको भनेको चाहिँ के भने अहिलेको हाम्रो अवस्था भनेको चाहिँ यो सामान्यतया 6-7% जुन बजेटले भनेको आर्थिक वृद्धि दर प्राप्त गर्नको लागि कुनै समस्या हुने बेला होइन। हेर्नुहोस्, यो अहिले पनि 15औं योजना चल्दैछ। यो आर्थिक वर्ष पनि 15औं योजना अन्तर्गत हो। 15औं योजनाले त 9-10% आर्थिक वृद्धि दरको अनुमान गरेको थियो, त्यसमा घटाएर 6% ल्याएर राख्नु भएको छ उहाँहरूले। त्यो 15औं योजना पनि चाहिँ कहाँ कहाँ पुनरावलोकन गर्नुपर्ने हो, पुनरावलोकन गरेर नयाँ हिसाबले चल्नु पर्थ्यो, त्यो नयाँ हिसाबले चल्ने छैन। अब 16औं योजना बनाउँदै हुनुहुन्छ। अब 16औं योजना 15औं योजनाले 25 वर्ष योजना चाहिँ एउटा सोच बनाएको छ। अब 16औं योजना त्यो 25 वर्षबाट फेरि अर्कोतिर लागिसक्यो। भनेपछि अर्कालाई क्रेडिट दिन पनि सकिँदैन, अर्काले गरेको कुरोलाई चाहिँ यो चाहिँ ठिक छ, यो चाहिँ गलत छ भनेर त भन्नु पऱ्यो नि। पहिला ठिक भएको कुरालाई लिएर जानु पऱ्यो। अर्थतन्त्र यो देशको अर्थतन्त्र भनेर त कोही व्यक्तिको त होइन नि, कुनै पार्टीको पनि होइन, यो त चाहिँ समग्र देशको हो। 3 करोड नेपालीहरूको अर्थतन्त्र हो। अब यो 3 करोडको चाहिँ एउटा सरकार, अब सरकार त फेरिरहेको छ बेला बेलामा, एउटा सरकार गएर एउटा नीति कार्यक्रम चाहिँ बनाइसकेपछि कति अवधिको लागि बनाएको छ, त्यसमा सामान्य संशोधन हुनसक्छ। त्यो त फेरि चाहिँ परिस्थिति अनुसार हुन्छ, सधैँ हुबहु हुने कुरो पनि भएन। कहिलेकाहीँ अब हामीले त्यति बेला सोच्दै नसोचेको चाहिँ कोभिड आयो, कोभिडको कारणले त्यत्रो सङ्कट भयो होइन, यत्रो पोलिटिकल क्राइसिसको कुरा पनि हामीले सोचेका थिएनौँ, त्यो पनि आयो। त्यो कारणले गर्दाखेरि सबै कुरो भनेअनुसार हुँदैन। तर पनि फेरि चाहिँ हरेक गएर आफ्नो आफ्नो हिसाबले चाहिँ चलाउन खोज्ने, अनि विश्वास कसैले पनि नगर्ने। फेरि विश्वास गरिदिए त हुन्थ्यो नि, अब विश्वास गर्दैनन् हेर्नु। आखिर 11% जनताले भोट हाले, त्यसै मध्ये पनि चाहिँ कतिले चाहिँ के के भइसक्यो होला अहिले। अब त्यो 11%ले विश्वास गरेको पार्टीको प्रमुख चाहिँ माथि चाहिँ हुनुहुन्छ भने अरूले त विश्वास गरेर देखिँदैन। अब मेजर पार्टी, लार्जेस्ट संसदको लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस, त्यसले पनि खै चाहिँ म त चाहिँ एकदम भित्री मनले चाहिँ सहयोग गरिराखेको छ भने देख्दैन। अब टेक्निकल्ली विभिन्न कारणले, अरू कसैका डरले, के के कारणले गर्दाखेरि सपोर्ट भइराखेको छ, सरकार चलिराखेको छ। यो चाहिँ यो उही दिन काट्ने रात गुजार्ने कुरो मात्रै भन्ने जुन हाम्रा उखान छ नि, मैले त्यही मात्रै देख्छु। हेर्नुहोस्, कर्मचारीलाई तलब खुवाउने, पोलिटिसियनहरूले अब अलिअलि यसो चाहिँ जो जो गएको छन् सेटिङमा को को मिलाएर कहाँ कहाँ गएको हुन्छ तिनीलाई यसो दैनिक दिनचर्या चलाउन पुर्याउने बनाउने, तर साँच्चै निष्ठापूर्वक देशलाई विकास गरौँ, देशको चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउँ भनेर सोचेको चिन्तन गरेको मैले त देख्दिनँ। मूल लिडरसिप
अहिलेको जुन अहिले हामीले कुरा गऱ्यौँ यो अर्थतन्त्रको सङ्कटको समस्या, अब सरकारको कुरा तपाईँले भनिहाल्नुभयो, हामीहरू अर्थतन्त्र योभन्दा पनि तल जाने ठाउँ छ अझै।
जानु त किन नजानु, माइनसमा त गएकै छ त। त्यही कोभिडको बेला पनि माइनसमा गएको थियो। उति बेला चाहिँ माओवादीको द्वन्द्व भएको 59 सालमा आर्थिक वर्ष 59-60 होला क्या जस्तो लाग्छ मलाई। त्यो बेलामा पनि माइनसमा गएको थियो, भूकम्पको बेलामा पनि झन्डै झन् त्यस्तै खालको स्थितिमा पुगेको थियो। योभन्दा तल जान नसक्ने स्थिति चाहिँ होइन। तल अब अहिले नर्मल पिरियड हो। उति बेर त्यो द्वन्द्वको कारणले त्यस्तो भएको थियो, कोभिडको कारण हो, भूकम्पको कारण हो। विशेष लास्ट इयर चाहिँ अब चाहिँ 2% आर्थिक वृद्धि दर हुनुपर्ने हो। कुनै कुनै चाहिँ सामान्य आर्थिक गतिविधिले त्यो कुरो भन्छ, के कारणले आर्थिक गतिविधि भएन त? अब त्यस्तै हुनसक्छ यो मान्छेलाई मनोबलै छैन।
यो अवस्थामा आइपुग्नुमा चाहिँ राज्यका कुन कुन निकायको के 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 दोष देख्नुहुन्छ तपाईँ?
अब यसमा दुईटा कुरा छ हेर्नुहोस्। एउटा हाम्रो चाहिँ संरचनागत दीर्घकालीन कुराहरू पनि छ होइन, कतिपय कुराहरू हाम्रो दीर्घकालीन पनि छ होइन। आधा दीर्घकालीन कुरा भनौँ, आधा तात्कालीन कुरा भनौँ, दुईटा हिसाबले हामीले लिँदाखेरि चाहिँ दीर्घकालीन संरचनात्मक समस्याहरू पनि छन्। जस्तो हाम्रो अब आयात र राजस्वलाई मिलाउनु पर्ने हुन्छ र राजस्व के अरे आयात अलिकता खुकुलो बनायो भने राजस्व अलि धेरै उठ्छ, आयात अलिक टाइट गऱ्यो भने राजस्व कम उठ्छ। अब यो संरचनागत समस्या छ होइन, यो एउटा हाम्रो होइन। अब अरू फरेन करेन्सी स्रोत नभए हुनाले अब अहिले त्यही रेमिटेन्सले अलिकति सहयोग गरिराखेको छ, नत्र भने त्यही विदेशी करेन्सीको स्थिति पनि छैन। अब पुँजीगत खर्चको हिसाबले हेर्दाखेरि हामी आफै बिस्तारै बिस्तारै त्यो भासमा फस्दैछौँ, बिस्तारै फस्दैछौँ, बिस्तारै फस्दैछौँ, लगेर जम्मै टोटल चाहिँ पावर पोलिटिकल पर्सनहरूमा लगेर हिजो योजना आयोग थियो अलिक बलियो योजना आयोगले कमसेकम अलिकति न्युट्रल रूपले हेर्थ्यो। अब योजना आयोगलाई उही कमजोर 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 बनाएर लिएर गएर त्यो एउटा सामान्य चाहिँ निकायको रूपमा मात्रै चाहिँ गरेको छ। न्युट्रल रूपमा त्यो आर्थिक विनियोजनको जुन सवाल छ नि, पैसा विनियोजन गर्ने जुन छ त्यो न्युट्रल रूपमा हेरिदिने निकाय छैन। अब को को चाहिँ निर्णय गर्ने ठाउँमा पुगेको छ, उसले आफ्नो आफ्नो हिसाबले निर्णय गरेको छ। अब आज त्यो कान्तिपुरमा अहिले भर्खर देख्दै थिएँ, अर्थ मन्त्रालयले स्वीकृति दिएको छैन, उहाँ चाहिँ कति चाहिँ 48 अर्बको कतिको चाहिँ पर्यटन मन्त्रालयले जहाज किन्ने भनेर निर्णय गर्यो भनेको छ। अब त्यो त्यसको त त्यही कुरो के होला विशेष नभइकन होइन चाहिँ कि अब सरकारको निकायको त मन एउटै हुनु पर्यो नि। सकिन्छ त चाहिँ सबै पोलिटिकल पार्टीहरू अथवा त्यसको हुनु पर्यो, त्यसलाई त्यही अनुसारले ट्रान्सप्यारेन्ट बनाएर लिएर जानु पर्यो, सकिन्छ भन्ने मलाई लाग्छ। चाहिँ क्रेडिट सबैलाई दिने हिसाबले काम गर्यो भने क्रेडिट जति मैले लिन्छु, लस जति अरूलाई, फाइदा जति मलाई भन्यो भने त कसैले सपोर्ट गर्दैन। हेर्नुहोस्, होइन लस चाहिँ प्रफिट जे जे भए पनि सबैले सेयर गरौँ, सबैको सहभागिता भएको भन्ने हो भने यो देशको अहित चाहने कोही पनि हुँदैन। त्यस कारणले कतिपय कुराहरू कन्सेन्सस पनि गर्न सकिन्छ, नसकिने भन्ने हुँदैन। अब सरकारकै निकायहरूको बिचमा चाहिँ एकता छैन भनेर भन्छ। अब यो अब अख्तियारले तुरुन्तै तान्न पर्ने, हेर्न पर्ने अथवा अरू निकायहरूले हेर्न पर्ने, संस्कार समितिले हेर्न पर्ने कि त आजको त्यो कान्तिपुरको न्युज हेर्दा मैले देखेँ भनेपछि अब यो कसरी चाहिँ अर्थतन्त्र अगाडि जान्छ?
अहिलेको सङ्कट अर्थतन्त्र अहिलेको अवस्थामा आउनुमा खास गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोग यी तीन निकाय बीच नै सहकार्य र समन्वय भएन भनेर टिप्पणी गर्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
अब मैले देख्दाखेरि अर्थ मन्त्रालय र भित्र सबै कुरो मलाई थाहा छैन होइन। अब अहिलेको राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयको के छ स्थिति, अब योजना आयोग र अर्थ मन्त्रालयको चाहिँ त्यति विमति हुनुपर्ने म देख्दिनँ। अब राष्ट्र ब्याङ्क त अलिक स्वतन्त्र निकाय भयो, यो त दुई त प्रधानमन्त्री अन्तर्गतको, अर्थमन्त्री पनि प्रधानमन्त्री अन्तर्गतको हो, योजना आयोगको उपाध्यक्ष पनि प्रधानमन्त्रीको चाहिँ सल्लाहकार, आर्थिक सल्लाहकार भनेर भनेकै छ। त्यस कारणले यसको निकायको बिचमा असहमति हुनुपर्ने देख्दिनँ। तर मैले के देख्छु भने नि, यो चाहिँ म आफै भए बेला पनि र त्योभन्दा अगाडिदेखि नै प्रक्रिया सुरु भएको छ। यो आजको होइन, यो सुरु भएको चाहिँ 10, 12, 15 वर्ष जति भयो। योजना आयोगका पनि कमजोरीहरू छन् त्यहाँ, त्यसले पनि गर्नुपर्ने जुन ड्युटी पुरा गर्न सकेन, बिचमा त्यो विनियोजनका सवालमा त्यसले कमजोरी गर्यो भन्ने हिसाबले त्यसको हातबाट त्यो विनियोजन गर्ने जुन अधिकार छ त्यो चाहिँ क्रमशः मन्त्रालय र अर्थ मन्त्रालयतिर ट्रान्सफर भयो। अब अहिले मन्त्रालय र अर्थ मन्त्रालयको के हुन्छ भने त्यहाँ पोलिटिकल जान्छ नि, योजना आयोगमा त कमसेकम प्रोफेसनल मान्छे जान्छ, त्यसले निर्णय गर्ने हुन्छ, त्यो आफै डाइरेक्ट इलेक्टेड पनि भएको होइन, त्यो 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 मनोनयन गरेको एउटा नेसनललाई हेरेर गइराखेको हुन्छ। तर अब चाहिँ मन्त्री अर्थमन्त्री जो गए पनि, चाहे प्रधानमन्त्री नै भए पनि इलेक्टेड पर्सन आफ्नो कन्स्टिट्युएन्सीप्रति उनीहरू बढी जवाफदेही हुन्छ, आफ्नो कन्स्टिट्युएन्सीमा बजेट लैजानेतिर चाहिँ बढी जवाफदेही हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ त्यो न्युट्रालिटीको हिसाबले रिसोर्स चाहिँ एलोकेसन भएको स्थिति छैन हाम्रो। सामान्यतः यो ट्रेन्ड झन् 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 डिटेरिएसन हुँदै गएको देख्छु मैले कि। त्यो चाहिँ अझ बनाउँदै लिएर जानुपर्ने झन् कमजोर हुँदै गएको देख्छु, त्यो छ। त्यही कारणले गर्दाखेरि के हुन्छ भने अब पुँजीगत खर्च कम हुनका विभिन्न कारणहरूमध्ये चाहिँ एकदम नयाँ मन्त्रीमण्डल त हरेक वर्ष परिवर्तन हुन्छ, मन्त्री त वर्षैपछि हामीले देखिरहेका छौँ, 6 महिना 3 महिना कतिमा हो। हरेक मन्त्री गएपछि आफ्नो चाहिँ कन्स्टिट्युएन्सीमा केही न केही चाहिँ बजेट पार्नै पर्ने, मैले गरेको थिएँ यति भनेर भन्न पार्न पर्ने भए हुनाले उनले चाहिँ पार्ने, त्यो अध्ययन भए हुँदैन। योजना आयोगमा प्रोजेक्ट ब्याङ्कका कुरा ल्याएको छ, त्यो प्रोजेक्ट ब्याङ्कमा त्यो पर्याय पनि हुँदैन, अध्ययन भए हुँदैन, डिपिआर सिपिआर त्यसो केही पनि हुँदैन। अनि बजेटमा हाल्यो, बजेटमा हालेपछि स्टडी गर्न थाल्यो, त्यो बजेटमा हालेर स्टडी गर्न थाल्दा अर्को मन्त्री आइसक्यो भने त्यसलाई छोडिदियो, फेरि त्यो वर्षको बजेटमा त परिसक्यो नि त्यो, अनि त्यो पैसा त्यत्तिकै बस्यो। त्यो अर्को वर्षको बजेटमा कति क्यारी हुन्छ कति क्यारी हुँदैन। त्यो हिसाबले हाम्रो चाहिँ जुन ठाउँमा जानुपर्ने ठाउँमा बजेट गइराखेको हुँदैन। राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना भनेको ठुल्ठुला आयोजनाहरू 20औँ वर्षसम्म 40औँ वर्षसम्म एउटा आयोजना पुरा नभएको, त्यो केपी ओलीको सरकारका बेला 4वटा आयोजना पुरा भयो हेर्नुहोस्, जति गाली हेऱ्यो नि त्यही बेला भएको थियो, त्योभन्दा पछि एउटा पनि भएको छैन फेरि राष्ट्रिय गौरवको आयोजनामध्ये।
अर्को कुरा यही राष्ट्र ब्याङ्ककै विषयमा कतिपयले भन्छन् अहिलेको अर्थतन्त्र शिथिल हुनु, आन्तरिक अर्थतन्त्र चलायमान नहुनुमा ब्याजदर प्रमुख कारण हो। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीति लियो र अहिले अर्थतन्त्र चलायमान बन्न नसक्नुको प्रमुख दोष राष्ट्र ब्याङ्क हो भन्छन्।
त्यो राष्ट्र ब्याङ्कलाई चाहिँ नाच्न जान्दैन मारु नि आँगन टेढो भन्ने हाम्रो जुन उखान छ नि, अब त्यो चाहिँ कसैले कसैलाई दोष हाल्नु पऱ्यो, पोलिटिकल चाहिँ लेभलबाट दोष हाल्ने राष्ट्र ब्याङ्कलाई। राष्ट्र ब्याङ्कको प्रोफेसनल निकाय हो एउटा, त्यसले चाहिँ सबै कुरा हेरेर गरिराखेको हुन्छ। त्यो आफ्नो उसमा चाहिँ विश्वासमा त लिनु पऱ्यो नि, यदि त्यस्तो हो भने मलाई लाग्छ त्यस्तो होइन भन्ने लाग्छ मलाई।
कतिपयले चाहिँ टिप्पणी गर्छन् उहाँको नियुक्तिका विषय।
होइन, त्यो त अब हरेक चिजका एङ्गल चाहिँ दायाँ बायाँ दुवै कुरो भइ नै हाल्छ होइन, पोजिटिभ नेगेटिभ हुन्छ। राष्ट्र ब्याङ्कको म 100% एकदम 100% सबै चाहिँ राष्ट्र ब्याङ्कले गरेर सही होला पनि भन्दिनँ, तर मोर अकाउन्टेबल हुनु पर्ने त पोलिटिकल लेभल हो नि त होइन। राष्ट्र ब्याङ्कले त लगाएको काम गर्ने हो नि राष्ट्र ब्याङ्क भनेको। ल यसो गरौँ भनेर भनिसकेपछि एउटा इन्डिपेन्डेन्ट निकाय पनि हो, चेक एन्ड ब्यालेन्सको हिसाबले तयार गरे हो यो। अर्थ मन्त्रालयले कतिपय कुराहरू तिनवटा निकाय तपाईँले जुन अघि भन्नुभयो नि, यो चेक एन्ड ब्यालेन्स हो, चेक एन्ड योजना हो, चेक एन्ड ब्यालेन्स हो।
राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र योजना आयोग।
अर्थ मन्त्रालयले त्यहाँ चाहिँ अब बढी चाहिँ अर्थमन्त्रीको सोभिएका आधारमा बजेट जाला भनेर योजना आयोगलाई चाहिँ त्यो कुरो त्यो अधिकार दिएको छ। रिसोर्सको अनुमान त योजना आयोगले गर्छ, त्यसपछि गएर मूल परियोजनाहरूमा योजना आयोगले नै दिन्छ पैसा, अहिले पनि दिन्छ, अहिले पनि राष्ट्रिय गौरवको आयोजना ठुल्ठुलो आयोजनाहरूलाई दिन्छ। तर साना आयोजना जुन छ नि अहिले त अधिकांश त्यो राष्ट्रिय गौरवको आयोजनालाई थोरै बजेट दिने अनि साना आयोजना बढिहाल्ने, जसको कार्यान्वयन हुँदैन। मूल समस्या अहिले त्यही हो। राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले पनि चेक एन्ड ब्यालेन्स पनि हो एक हिसाबले। एक हिसाबले चाहिँ यो अर्थ मन्त्रालयसँग सहकार्य गर्ने निकाय पनि हुन्। सबै प्रधानमन्त्रीका चाहिँ नजिकका निकाय हुन्। तपाईँ देख्नुहुन्छ नि बजेटपछि चाहिँ उहाँ अर्थमन्त्रीले चाहिँ अर्थ मन्त्रालयमा बैठक हुँदा एकातिर चाहिँ योजना आयो, एकातिर राष्ट्र ब्याङ्क राखेर साथी राखेर गर्नुहुन्छ।
पत्रकार सम्मेलन गर्दा दायाँ बायाँ योजना आयोग, राष्ट्र ब्याङ्क,
त्यो भनेको अब हामी साथै छौँ भने हो नि, अर्थ त के भने हो र त्यसमा होइन। बजेट स्पिचमा पनि भने हुन्छ चाहिँ यही अनुसार राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ मौद्रिक नीति बनाउनेछ भनेर भनेको हुन्छ। अनि चाहिँ त्यो राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउँदाखेरि बजेटले भनेको इन्फ्लेसन रेट र त्यस्तै गरी चाहिँ ग्रोथ रेटलाई चाहिँ समातिराखेको हुन्छ।
कर्जा विस्तारको लक्ष्य।
त्यो हेरेरै चाहिँ त्यो प्रोफेसनल निकाय हो कि राष्ट्र ब्याङ्क भनेको चाहिँ।
तर तपाईँलाई लाग्छ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क चाहिँ सँगै हिँडिराखेका छैनन् भन्ने चाहिँ लाग्छ होइन अहिलेको अवस्था?
मलाई त्यस्तो लाग्दैन, मलाई त पटक्कै लाग्दैन त्यो।
तर व्यवसायीले उद्योगीले भने जस्तै कसिलो मौद्रिक नीति चाहिँ अलिक कसिलो भयो भन्ने
होइन, यो अघिल्लो चरणमा एकचोटि अलिक बढी आएको थियो होइन, केही केही यसो बाहिर हेर्दाखेरि देखिन्थ्यो, तर यो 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 त्यति बेर त देखिएको थियो।
हो, बर्खास्तीसम्मको अवस्थामा पुगेको थियो।
तर अहिले त मैले त्यसो देख्दिनँ, कतै विमति भए त्यस्तो खालको स्थिति पनि मैले त्यही धेरै देखिराखेको छैन। अब भित्र केही भएदेखि हामीलाई थाहा हुने कुरा भएन।
भनेको अहिलेको मूल समस्या पहिचान गर्न नसक्नु, अगाडि बढ्न नसक्नु भनेको सरकारकै कमजोरी देखियो।
दुईवटा चाहिँ प्रोफेसनल सरकारकै कमजोरी हो र मूलत पोलिटिकल कुरो हो यो त पोलिटिकल इकोनोमी कुरा हो क्या। तपाईँहरूले अथवा यो आर्थिक क्षेत्रका साथीहरूले एकदमै अर्थ कुरोलाई चाहिँ मात्रै जोडेर पोलिटिक्सको कुरो चाहिँ छोडिराखेका हुनुहुन्छ कि पोलिटिकल इकोनोमी हो यो। किनभने तपाईँ त्यो बजेट भनेर जुन भाषण गर्नुहुन्छ त्यो पनि पैसासँग जोडिएको छ, तर एजेन्डा त पोलिटिकल एजेन्डा छ नि त्यहाँ,
आर्थिक राजनीतिक दस्तावेज।
पोलिटिकल एजेन्डा राखेको हुन्छ नि त्यहाँ त, मन्त्रीका एजेन्डा राखेको हुन्छ, प्रधानमन्त्रीका एजेन्डा राखेको हुन्छ, अब त्यो चाहिँ पार्टीका चाहिँ जित्ने पार्टीको एजेन्डा राखेको हुन्छ, बजेटै राखेको हुन्छ।
यो वर्ष त हरेक सांसदलाई बजेटै राखिया छ।
त्यस कारणले यो त ठ्याक्कै चाहिँ दुईवटा एउटा सिक्काको दुईवटा पाता हेर्नुहोस्, तपाईँले अलग बनाएर हेर्नै सक्नुहुन्न। मूलत त अझ मूल गाइडेन्स भने त राजनीति भने त्यसै होइन नि त, अर्थनीति, अर्थलाई त राजनीति भनेर भनिँदैन, अर्थनीति भने हुन्छ, स्वास्थ्य नीति भने हुन्छ, शिक्षा नीति भने हुन्छ, अर्को के नीति भने हुन्छ। तर राजनीति भनेपछि यी सबैलाई राज गर्ने त्यही मूल राजनीतिले नै हो। राजनीति जो बिग्रियो भने अनि यो सबै केही पनि जाँदैन। तपाईँ हेरिराख्नु होला, यो अब यो 3 वर्ष 2 वर्ष तपाईँले हेरिसक्नुभयो अघिल्लोचोटि, जब त्यो सरकार चाहिँ त्यति बेर चलिराखेको सरकार त्यो गिर्यो, बिचमा अब उसलाई समस्या त पर्यो, कोभिडले पनि समस्या बनायो होइन, नत्र अगाडिको 2 वर्ष त राम्रै गएको थियो, 6-7% आर्थिक वृद्धि दर थियो, कोभिडको कारणले समस्या बनायो, त्यसपछि अब चाहिँ राजनीतिक परिवर्तन भयो।
अहिले भएको पनि त्यही हो।
त्यो 2 वर्ष नि हेर्नुभयो तपाईँले, यो 3 वर्ष त गयो, अघिल्लो 3 वर्ष र यो 3 वर्ष अब कम्पेयर गरेर हेर्नु,
कतिपयले चाहिँ भन्छन् कि अहिले हाम्रो अर्थतन्त्र संरचनात्मक समस्यामा फस्यो, त्यो समस्यामा फस्ने बीजारोपण सुरुवात चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालादेखिबाट नै सुरु भइसकेको थियो भन्छन्, त्यो आरोप मात्रै हो।
त्यो आग्रह लिएर बस्ने जो छ, त्यो आग्रह लिएर बस्नेहरूले भने अब त्यो आग्रह त पक्कै छ होइन, त्योभन्दा छ भनेदेखि यो अगाडिदेखि नै छ। हाम्रो डेभलपिङ कन्ट्री हो, हामी चाहिँ अब ठुल्ठुला दुईवटा चाहिँ अर्थतन्त्रका देशहरू, एउटा पाँचौँ छ, एउटा दोस्रो छ अर्थतन्त्र भएको, ठुल्ठुला जनसङ्ख्या पनि एउटा लार्जेस्ट छ, एउटा सेकेन्ड लार्जेस्ट छ, र एउटासित ओपन बोर्डर छ। अब त्यस्तो खालको चाहिँ यो पोलिटिकल घेराबन्दीमा चाहिँ हामी बसिराखेका छौँ। एउटा हाम्रो यो त संरचनात्मक समस्या भयो, हामीले केही गर्दा पनि त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन। अब हाम्रो इकोनोमीमा यो रेमिटेन्समा भर पर्ने स्थिति कहिलेदेखि आयो? केपी ओलीको बेलामा आयो यो?
सदियौँदेखि यो।
सदियौँदेखि होइन। जब यहाँ हाम्रो चाहिँ द्वन्द्व चरम चाहिँ माओवादीको यो जनयुद्ध, अब के जनयुद्ध भन्ने हो थाहा छैन होइन, त्यो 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 भइसकेपछि यहाँ मान्छे बस्नलाई गाह्रो भएर अनि विदेश जाने थाले, रेमिटेन्स ज्यान जोगाउन गयो त्यति बेर चाहिँ सुरुमा। अब यो लिबरल पोलिसी आएको बेला त्यो अगाडि भए पुलिस रिपोर्ट विदेश जाने नि पुलिस रिपोर्ट खोज्थ्यो। अब पछिल्लो चरणमा उदारवादी नीति भएको बेलामा उनीहरू अब फेरि यहाँ चाहिँ यो हाम्रो एसियाको जुन छ नि अब साउदी अरेबिया, कुवेत, यिनीहरू जुन छ अब तिनीहरू निर्माण चाहिँ एकदम चरम गएको बेला पर्यो, मलेसिया पनि एकदम चाहिँ माथि उठ्दै गरेको बेला पर्यो। अब त्यस्तो बेलामा उनीहरूलाई मान्छे चाहिने, हामीलाई यहाँबाट कसरी भगाउनु पर्ने भन्ने त्यहाँबाट सुरु भयो। तपाईँले त्यो हेर्दै जानु भने 58 59 60बाट क्रमशः बढ्दै गएर चाहिँ यो आयु 20 वर्ष पनि भएको छैन होइन।
त्यति बेला त्यो थियो, त्यस पछाडि पनि मानिसहरू विदेशमा
त्यो संरचनात्मक समस्या त्यति बेर पनि छ, पुँजीगत खर्चका कम हुनुका कारणहरू त्यति बेर पनि छन् होइन, तर यति धेरै चाहिँ त यस्तो चाहिँ स्थिति थिएन। संरचनाको समस्या छ भने हाम्रा धेरै कुराहरू पहिलेदेखि नै कन्टिन्यू छ होइन।
त्यो सुधार गर्न भले केपी ओलीको सरकारले पनि सकेका थिएन।
त्यो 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 सकेन त्यति बेरको स्थिति चाहिँ गर्न खोजेको थियो 2 वर्ष ठिकै तरिकाले गएको थियो, तेस्रो वर्षदेखि त्यही अर्को समस्या आइहाल्यो। त्यसपछि त्यो गर्न त्यो तपाईँले त्यति बेर हेर्नु हो भने केपी के युवराज, डाक्टर युवराज खतिवडाले चाहिँ त्यसलाई नेगेटिभली आलोचना पनि गरियो, त्यसको पनि केही कमजोरीहरू पनि थियो। श्वेतपत्रमा हेर्नु हो भने तपाईँले ती संरचनागत समस्या के के छन् नेपालको संरचनागत समस्या सबै त्यहाँ हेर्नु भने जम्मै देख्नुहुन्छ। त्योभन्दा अगाडिका संरचनागत समस्या हुन्, राजस्वका कुरादेखि लिएर गएर आयात निर्यातका कुरादेखि लिएर गएर अरू चाहिँ वित्तीय सङ्कटका जुन चाहिँ विषयहरू, वित्तीय क्षेत्रको एक्सेसका विषय, लगानीका विषय, पुँजीगत खर्च, बहुवर्षीय ठेक्का, अझ त्यति बेर उति बेरको कुरो यो केपी ओलीले भन्नु हो नि तपाईँले 1 खर्ब 39 अर्ब रुपियाँको एउटा निर्णयले बहुवर्षीय ठेक्का लगाएको छ, दिएको छ।
त्यति बेर त्यो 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 सरकार चाहिँ अर्थमन्त्री चाहिँ को माओवादीतर्फको हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री चाहिँ शेरबहादुरजी हुनुहुन्थ्यो कि क्या हो कुनै, 1 खर्ब 39 अर्ब हो। अब त्यो बहुवर्षीय ठेक्काको त्यो महाकाल महाभारत छ अहिले पनि योजना आयोगमा आतङ्क त्यसको लागि। यतातिर चाहिँ मन्त्रीहरूले आफू आफू मन्त्री चाहिँ बनिसकेपछि अनि आफ्नो निर्वाचन क्षेत्रको कतिवटा चाहिँ परियोजना हाल्न पर्ने हो, त्यो बहुवर्षीय ठेक्कामा चाहिँ यहाँबाट पास गराएर पठाउनुहुन्छ, सम्बन्धित मन्त्रालयबाट पास गराएर पठाउनुहुन्छ योजना आयोगमा। अब पास नगरौँ पनि भएको छैन, पास गरौँ स्रोत छैन। उसले देखाएको छ, योजना आयोगले देख्छ त्यो कुरो, स्रोत छैन, कसरी व्यवस्थापन गर्ने, मन्त्रीहरूले त्यो देख्दैनन्।
अब यो सरकार तपाईँको यत्रा कुरा सुनिरहँदाखेरि यो सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको यो सरकारले चाहिँ यो सङ्कटको आर्थिक समस्याको पार लगाउन सक्दैन, त्यसको विकल्प सरकार परिवर्तनै हो भन्ने हो।
त्यस्तो छ समस्या। सक्दैन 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 सक्दैन, 1 2 3 सक्दैन। ल यो कुरो चाहिँ सक्दैन सक्दैन सक्दैन।
यसबाट बाहिर निस्कन के सरकार परिवर्तन गर्नुपर्छ
यसले किन यसले चाहिँ नेपाली जनतालाई मनोबलै दिन सक्दैन कि, आर्थिक क्षेत्रका मान्छेहरूलाई मनोबलै दिन सक्दैन। जबसम्म मनोबल दिएर स्थायित्वको चाहिँ ग्यारेन्टी उनीहरूलाई दिएर चाहिँ ल तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ नि त भनेर जबसम्म भन्ने स्थिति हुँदैन तबसम्म चाहिँ यो अर्थतन्त्र सुध्रिने मैले देख्दिनँ।
भनेको एउटै विकल्प सरकार परिवर्तन।
यो अहिलेको स्थिति तपाईँ यो नर्मल पिरियडमा पनि चाहिँ यत्रो सङ्कट यहाँ आउनु पर्ने त म त के कारणै देख्दिनँ। यो सेटिङभन्दा बाहेक अरू के कारणले गर्दाखेरि यो स्थिति आएकै छैन।
अहिले पनि फेरि अब आर्थिक प्रशासनको स्थायी संरचना, योजना आयोग, राष्ट्र ब्याङ्कलाई विश्वास गर्न छोडेर उहाँले हिजोदेखि जुन छलफल थाल्नु भएको छ त्यसले चाहिँ उहाँ फेरि बाहिरबाट समाधान खोज्दै हुनुहुन्छ कि भन्ने दिन्छ।
उहाँले बुझ्नु नै भएको छैन भने मैले त भनेँ नि त, यो अर्थतन्त्रको बुझ्ने मनसाय पनि छैन, मन पनि छैन उहाँको। यो अर्थतन्त्र चलायमान चाहिँ बनाउने कुरोमा उहाँहरूले त्यो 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 त्यसमा उनै छैन। यो त बाहिर अब दबाब आयो के आयो यसो देखाउनलाई गर्न पर्ने भन्ने हिसाबले मात्रै गरे हो। र यो गयो भन्ने चिन्ता पनि छैन उहाँमा। म यो भन्छु आजदेखि होइन, मैले उहाँको जुन बेलादेखि चाहिँ त्यो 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 जनयुद्ध भन्ने सुरु गर्नुभयो र त्यो बेलादेखिको अर्थतन्त्रको टेड हेर्नु न तपाईँ, त्योभन्दा अगाडि चाहिँ पुँजीगत खर्च कति थियो भन्दा 2/3 पुँजीगत खर्च हुन्थ्यो, 1/3 चालु खर्च थियो। अब अहिले चाहिँ 75% चालु खर्च भयो, 25% चाहिँ विकास खर्च पुँजीगत खर्च छ। यसमा कोही चिन्ता उहाँले व्यक्त गरेर सुन्नुभएको छ? हामीले जुन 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 चाहिँ अनावश्यक संरचनाहरू निर्माण गरिराखेका छौँ, देशको चाहिँ पैसा जाने त्यो अनावश्यक चाहिँ जुन त्यो संरचनाहरू आवश्यक छैनन् यिनीहरू भन्ने कहीँ देख्नु भएको छ तपाईँले? कहीँ सुन्नुभएको छ?
ती अनावश्यक संरचना खारेज गर्ने भन्दाखेरि त नेकपा एमाले संसद अवरुद्ध गरेर घुँडा टेकाइदिइहाल्यो नि, फेरि निर्वाचन कार्यालयदेखि लिएर अन्यमा विषयमा पनि लबिङ भइराखेको छ।
ए निर्वाचनमा कति खर्च हुन्छ? निर्वाचन कार्यालय त चाहिँ खारेज गर्ने कुरो त त्यो निर्वाचनको निष्पक्षतासँग जोडिने कुरा भयो नि त्यो। त्यसले कति खर्च हुन्छ त्यसमा? त्यही एउटा चाहिँ सांसद विकास कोषको चाहिँ पैसा त उति भएर नेकपा एमाले हटाएको चाहिँ फेरि ल्याएर पुनर्स्थापित गरेर यहाँ थाम्न सकेन त्यो, थाम्न नसके होला भन्छु अब है।
यो खर्च कटौतीकै विषयमा सरकारले कुरा गरिहाल्नुभयो सरले, यो 20वटा निकाय कार्यालयहरू खारेज गर्ने भनेको छ, त्यसमा निर्वाचन कार्यालय, फेरि अब अहिले दुग्ध विकास बोर्ड खारेज नगर्ने भन्ने छ, कपास विकास बोर्डको पनि कर्मचारी, अतिरिक्त हुला कार्यालयका कर्मचारी फेरि यो खारेज गर्यो भनेदेखि त भनेर आन्दोलनकारी राखेका छन्। सरकारले जुन निर्णय गरेका छ नि त्यसमा चाहिँ सरकारले दह्रोसँग खुट्टा टेक्नुपर्ने आवश्यकता देख्नुहुन्छ कि यो कम खर्च भएका कार्यालयहरू खारेज गरेर चर्चा कमाउन खोज्दैछ?
होइन, मैले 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 चाहिँ यसको कुनै तुक देख्दिनँ होइन। यो चाहिँ खर्च भएका ठाउँ अन्यत्रै छन्, त्यो कति खर्च अब सरकारले दिनु पऱ्यो नि त, यति पैसा बच्ने रहेछ भने त्यो त हामीले अध्ययन गरेको छैन, अध्ययन त उसको गर्ने जिम्मेवारी हो, उसले अध्ययन गर्नु पऱ्यो चाहिँ यति खर्च बचत हुन्छ भनेर। मैले चाहिँ यसबाट त्यति देख्दिनँ। बाहिर देखाउँदाखेरि सरकार चाहिँ यो बाटोमा जान खोजेको थियो तर दिएन भन्ने बनाउनलाई मात्रै चाहिँ त्यो गरे हो, होइन सिरियसली साँच्चै गरे हो भनेदेखि चाहिँ गर्न खोज्या हो भनेदेखि मूल कुरो भनेको एक्लै एउटा पार्टीले गरेर यहाँ हुनेवाला छैन। नेपालको अब टोटल संविधानले नै यस्तो बनाइदिइसक्यो कि यस्तो चाहिँ स्थिति आयो कि तपाईँ एउटा पार्टीले मात्रै नीति बनाएर चाहिँ त्यो कार्यान्वयन गर्न गाह्रो छ। बहुमतै आउन पनि गाह्रो छ, बहुमतै आयो भने पनि त्यसलाई टिकाउन गाह्रो हो।
त्यस कारणले कतिपय इस्युहरू जुन छ, राष्ट्रिय इस्युहरू जसलाई सबैले महसुस गरेकै छ यो वा त्यो हो, फेरि कहिलेकाहीँ अलिअलि चाहिँ त्यो हुन चाहिँ नहुने हो, तर त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। त्यो चाहिँ प्रतिपक्षमा हुँदा र सरकारमा हुँदाखेरि अलिअलि फरक फरक कुराहरू एउटै स्ट्यान्डमा पनि त्यस्तो फरक चाहिँ कहिलेकाहीँ चाहिँ देखिन्छ, तर त्यसको डिग्री हुन्छ है।
बचाउ गर्ने र आलोचना गर्ने,
फेरि त्यो डिग्री अब साह्रै नै धेरै चाहिँ डेभिएसन हुन त भएन, तर अलिअलि अलिअलि त सामान्यतया त्यो हुन्छ पनि। त्यस्तो कहिलेकाहीँ चाहिँ फरक हुने कुरा चाहिँ नहुँदा राम्रो, तर अब भए पनि तर नेसनल इस्यु बुझ्न सबैले बुझेको छ, महसुस सबैले गरेको छ। त्यसो हुनाले गर्दाखेरि बसेर यदि चाहिँ सरकारको नियत ठिक छ भनेदेखि है, सरकार चलाउने जुन मूल मान्छे छ त्यसको चाहिँ नियत ठिक छ भने, अब नियतै चाहिँ अर्कालाई बदनाम गर्ने, त्यसपछि आफू राम्रो काम गरेर माथि गएर राम्रो चाहिँ हाई हाई हुने होइन कि अर्कालाई बदनाम गरेर अनि आफू हाई हाई हुने भन्ने हिसाबले अरूलाई कहाँबाट चाहिँ फसाउन सकिन्छ भनेर खोज्न थालेपछि अस्ति नै 1-2 महिना अगाडिको देख्नुहुन्थ्यो नि गतिविधि, अब आजकल त हराएको छ, फेरि किन हरायो थाहा छैन त्यो होइन। त्यस्तो नियत भयो भने पार्टीहरूको बिचमा सहमति हुन सक्दैन। पार्टीहरूको बिचमा सहमति हुन सकेन भने तपाईँ जतिसुकै प्रयास गर्नुभए पनि देशको चाहिँ अर्थतन्त्र माथि जान सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले दुईटा चिज, अब यो एउटा अलिक होला अलिकता करेक्सन गरौँ मैले कि सहमति का फेरि सहमति सरकार भन्न खोजे होइन, मैले भनेका चाहिँ जुन इस्युहरू छन् इस्युहरूमा सबैको सहमति हुनु पर्यो होइन।
त्यसलाई सबैको सहकार्य छलफल।
यो इस्यु हो, यसलाई हामीले सल्टाउनुपर्छ भन्ने सबैले बुझेर त्यसमा स्ट्यान्ड लिने स्थिति हुनु पर्यो। होइन भनेदेखि चाहिँ त्यो अहिले मैले भनेको कुरोमा पनि चाहिँ म जान्छु। कमसेकम नेपाली काङ्ग्रेसको मात्रै सरकार भए पनि अब चाहिँ त्यो 28-30% मान्छेले समर्थन गरेका पार्टी हो यो, एउटा चाहिँ यत्रो हिस्ट्री बोकेका पार्टी छ हिजोदेखिको चाहिँ। त्यसो हुनाले गर्दा एउटा उसको फिलोसफी जायज नाजायज के होला, उसले लिएको जुन बाटो छ नि उसले त्यसमा चाहिँ आलोचना होला। नेकपा एमालेको हिसाबले हेऱ्यो भने मेरो पनि आलोचना छ त्यसमा, तर पनि एउटा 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 फिलोसफी त एउटा बाटो त छ त उसको। अब अहिलेको प्रधानमन्त्रीज्यू र उहाँको पार्टीको त के हो चाहिँ त्यसमा दर्शन भन्ने पनि थाहा छैन।
तर अर्थमन्त्री त फेरि कङ्ग्रेसै हुनुहुन्छ नि।
अर्थमन्त्री कङ्ग्रेस भएर के हुन्छ, प्रधानमन्त्री मूल नीति त त्यो हुन्छ नि। हिजो उहाँ आफै हुँदाखेरि चाहिँ उहाँ आफू शुद्ध उपस्थित भएर 15औं योजना बनाएको, उहाँले पनि भाषण गर्नुभएको छ त्यसमा, खुब प्रशंसा गर्नुभएको छ 15औं योजनाको है। अब उहाँले बनाएको घोषणापत्रका आधारमा त्यति बेला त्यही घोषणापत्रका आधारमा 15औं योजना बनिएछ आधारभूत रूपमा। अरू पार्टीका अरू पनि हेरेका छौँ हामीले, तर चाहिँ आधारभूत रूपमा त्यो हेरेका छ। अब त्यसलाई काटेर उहाँले चाहिँ एउटा के चाहिँ अघिल्लो सरकार आयो बेला एउटा न्यूनतम साझा कार्यक्रम आयो, त्यसपछि आयो अर्को न्यूनतम साझा कार्यक्रम, अब अहिले अर्को आएको छ। भनिसकेपछि चाहिँ र उहाँको पार्टीको दस्तावेजमा के भनेको छ, उहाँको डिरेक्सन के हो, उहाँको चाहिँ नवउदारवादी नीति भनेर भन्ने गरिएको छ होइन। नेपाली काङ्ग्रेसले लिने गरेको खास गरी पुँजीवादी जुन बाटो छ टोटल्ली त्यो बाटो हो कि उहाँको चाहिँ लेफ्टिस्ट कुरा हो कि कसरी जाने हो अर्थतन्त्र, के हो मिश्रित अर्थतन्त्र खोज्या हो कि, त्यो पनि छैन। यता गयो यतै ठिक छ, उता गयो उतै ठिक छ, भारत गयो भारत ठिक छ, चीन गयो चीन ठिक छ, अमेरिका गयो अमेरिका ठिक छ।
अब अहिले पनि त्यस्तै देखिन्छ कि जुन फोरममा गए पनि निजी क्षेत्रले अर्थतन्त्र सङ्कटमा छ, यसको कारण सरकार हो भनेर आलोचना गरिराखेका छन्। प्रमुख प्रतिपक्षले त स्वाभाविक रूपमा गर्ने नै भइहाल्यो। अब यो बाटो उन्मुक्ति खोज्नलाई चाहिँ उहाँले यो गोलमेज सम्मेलन गर्ने, सबैले एक ठाउँमा राख्ने, मैले त पहल गरेँ हो नि भन्ने जस लिन खोजिरहनु भएको छ।
त्यो सब देखावटी कुरा हो। देखावटी कुराले केही पनि हुँदैन, देखावटी कुराले केही पनि हुँदैन। तपाईँले निष्ठापूर्वक साँच्चै मनले लाग्नुपर्छ। मैले देखाएको त्यही हो, मनदेखि लागेको छ कि छैन भन्ने कुरो व्यवहारबाट देखिन्छ। व्यवहार हेर्नुहोस् तपाईँले, हेरौँला म पनि व्यवहार अब साँच्चै चाहिँ उहाँले सुधार्नुहुन्छ कि सुधार्नुहुन्न हामीले पनि हेरौँला।
अहिलेसम्म भन्थ्यो कि मान्छेले हाम्रो अर्थतन्त्र चाहिँ रेमिटेन्सले गर्दा धानिराखेको छ भनेर सरले अघि थोरै कुरा पनि गर्नुभयो। पछिल्लो समय केही कारणले गर्दा विस्थापित हुनेहरू पछि रोजगारी नपाउने, आफ्नो दैनिकी गुजार्नको लागि मानिसहरू विदेश जाने चलन थियो। अब अहिले पछिल्लो समय धनी पनि विदेश जाने, गरिब पनि विदेश जाने, पढ्नमा अब्बल पनि विदेश जाने, कमजोर पनि विदेश जाने।
भनेपछि त अब रेमिटेन्स त बन्ने नै होला, हाम्रो अर्थतन्त्रलाई चाहिँ फाइदै देखिन्छ।
त्यो ऊवालाले चाहिँ धनीवाला र अब्बलवालाले रेमिटेन्स पठाएको छैनन्, हामी त्यसमा भ्रम नराखौँ। घरायसी अलिअलि आयो होला, त्यो बेग्लै कुरो हो, तर त्यो चाहिँ बरु यताबाट उता गयो होला पैसा, यताको भागा अलिअलि सम्पत्ति सम्पत्ति के के बेच्ने र त्यो चाहिँ अप्रत्यक्ष माध्यमद्वारा उता जाने कुरा होला, उताबाट कमाइ आएको देख्छु मैले। जुन तल्लो वर्ग छ रोजगारीको सिर्जनामा के लागि भनेर जाने, त्यसले पठाएको हो रेमिटेन्स चाहिँ मूल रूपमा चाहिँ हामीले त्यसलाई रिकगनाइज गर्नुपर्छ।
अहिलेको हाम्रो अर्थतन्त्रले र जुन ऊ छ त्यसले खोजेको अर्थमन्त्री र सरकार चाहिँ कस्तो हो? तपाईँले अहिले पनि थोरै त भन्नुभयो।
अब व्यक्तिका बारेमा मलाई टिप्पणी गर्न नलगाउनुहोस् होइन, म यति मात्रै भन्छु कि निष्ठापूर्वक चाहिँ अब अर्थमन्त्रीलाई त्यही शुभकामना दिन्छु। अब उहाँले सुरुमा चाहिँ उहाँ आउने बित्तिकै निष्ठापूर्वकै गर्न खोज्यो जस्तो देखिन्थ्यो, तर बजेटको बेलामा अघिल्लो बजेटमा जस्तै गरी उहाँले पनि कता कता चलखेल गरेका कुराहरू आयो। त्यो चलखेल गरेको कुरो चाहिँ यदि सत्य हो भने त्यो राम्रो भएन। अब पछिल्लो अवधिमा उहाँले कति गर्न सक्नुभयो कति गर्न सक्नु भएन, किन अर्थमन्त्रीको प्रधानमन्त्रीको एउटा निकाय नै हो अर्थमन्त्री भने पनि। किनभने अर्थमन्त्रीजीप्रति मैले त्यो धेरै टिप्पणी गर्न खोज्ने कुरो भएन। मैले समग्रमा पोलिटिक्सका कुरा नै, पोलिटिकल इकोनोमी भनौँ न, पोलिटिकल इकोनोमीको कुरा गरेँ हुँ मैले।
आर्थिक राजनीतिक बुझेको मान्छे चाहियो।
त्यही हो।
अर्को कुरा अन्तिममा छौँ हामी, तपाईँहरूलाई लाग्ने एमालेलाई लाग्नेहरूको आरोप पनि हामीले यो आर्थिक वर्ष 2080-81मा बजेट विकास बजेट 3 खर्ब 2 अर्ब विनियोजन गरेका छौँ। ऋण तिर्नकै लागि प्रयोग हुने वित्तीय व्यवस्थापनमा 3 खर्ब 7 अर्ब विनियोजन गरेका छौँ। यो अवस्था आइपुग्नुमा यति धेरै सरकारको दायित्व बन्नुमा चाहिँ यसको कारण चाहिँ ओली सरकार हो भन्छन्।
तपाईँले होइन चाहिँ अब आरोप लगाइदिए भयो, आरोप लगाउनलाई त केही त्यस्तो कुरा भएन होइन। त्यसमा दुई तिनवटा तिन चारवटा कुराहरू मैले चाहिँ भन्न चाहन्छु। पहिलो कुरो त ओली सरकार गइसकेपछि यो 3 वर्षमा बढेको ऋण हेर्नुहोस् तपाईँले। रेगुलर खर्च धान्न पनि ऋण लिएर चलाउनु पर्ने बेला भए चाहिँ ऋणम कृत्वा घृतम पिबेतमा हामी पुग्यौँ पुगेनौँ, घिउ खुवाउने अनि ऋण लिएर त्यही ठाउँमा त हामी पुगेका छौँ।
ऋण लिने
उहिले चार भाग दर्शनले ऋणम कृत्वा घृतम पिबेत भन्यो भन्ने चाहिँ हामीले चाहिँ पढ्थ्यौँ, अब त्यो ठाउँमा हामी पुगेका छौँ। यो त ओली सरकारको कारणले होइन होला। राजस्व अनुमान गरे जति राजस्व अनुमान हामीले गरे होइन, उहाँहरूले गरे हो नि। फेरि उहाँहरूले गरेको अनुमानमा कति त्यो मलाई लाग्छ 40% कति कम उठ्यो होइन चाहिँ लास्ट इयर। अब यसैपल्ट पनि चाहिँ लगभग 10% त कम भइसक्यो,
चौमासिकमा 20% मात्रै छौँ हामी 4 महिनामा।
20% मात्रै छौँ भनेपछि यो त उहाँहरूकै कारणले हो। यसको अर्थ ऋण लिएरै चलाइराख्नु भएको छ उहाँहरू। इन्टरनेसनल होला नेसनल होला, त्यसमा नि इन्टरनेसनल छैन। तपाईँ चाहिँ ब्याजदर किन महँगो हुँदैन? निजी क्षेत्रलाई जानुपर्ने लोन सरकारले लिएर चलाउँछ भनेपछि अनि चाहिँ ब्याजदर त महँगो हुने भयो त होइन।
पहिलो 3 महिनामा लक्ष्यभन्दा धेरै बढी आन्तरिक ऋण उठाइसकेका छ।
अब त्यो हो एउटा चिज त्यो हो होइन। दोस्रो चिज चाहिँ त्यति बेर तपाईँले हेरिदिनु पर्यो क्या, तपाईँहरूले चाहिँ कमसेकम विवेक लगाएर हेरिदिनु पर्यो नि। 4 खर्ब 4.5 खर्ब रुपियाँ चाहिँ पुनर्निर्माणमा मात्रै 3 वर्षमा पुनर्निर्माण पुरा कम्प्लिट भएको छ। हेर्नुहोस् है, 95% पुरा भयो भन्ने हो।
भूकम्प पछिको त्यो 72को
त्यति बेरको 5% बाँकी थियो, अब चाहिँ के के अझै कामहरू बाँकी होला। अगाडि मैले पढेको चाहिँ त्यति बेर पढ्दाखेरि 30 अर्ब रुपियाँ खर्च भएको थियो अरे जम्मा, लगभग चाहिँ 4.5 खर्बभन्दा बढी चाहिँ खर्च भयो। त्यो जम्मै त्यहीँ खर्च भयो। विदेशीहरूले कमिटमेन्ट गरेर पैसा दिएन, थोरै दिए, दिँदै दिएन होइन, थोरै दिए। त्यो लोनै लिएर पुनर्निर्माणको काम गर्नु पर्यो। दोस्रो त्यति बेर चाहिँ यो डलरको एप्रिसिएसन धेरै भयो, त्यस कारणले गर्दाखेरि पनि यता लोनको एमाउन्ट त्यत्तिकै बढ्यो कि। अनि तपाईँ विकास निर्माणको काम पनि त हेर्नु न, त्यति बेर कति चलेको थियो, अहिले कति चलेको छ। विकास निर्माण गर्नको लागि त तपाईँले पुँजीगत खर्च जहिले पनि लोन लिएर गर्नु भन्छ के।
यो अहिले जुन सङ्कट समस्या समाधान छ, यो चाहिँ यो आर्थिक वर्षमा बजेट कार्यान्वयनको विषय त हामीले भनिहाल्यौँ। आर्थिक वर्षको 4 महिना सकिसक्दा पनि 20% माथि उठ्न सकेका छैन। राजस्व सङ्कलन, विकास खर्च र समग्र बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
त्यसो भएर त धेरै कुराहरू आइसक्यो। अब हाम्रो कति कति संरचनात्मक समस्या सिर्जना गरेका छौँ हामीले, यो पहिलेदेखि नै हुँदै आएको कन्टिन्यू त अझ त्यो चाहिँ अलि अझ कमजोर हुँदै गएको स्थिति पनि देखिन्छ। अब कतिपय त चाहिँ त्यही अहिले मैले भने नि, गर्ने मान्छेले साँच्चै गर्नै लाग्यो हो भन्ने त हुनु पऱ्यो नि। अब गर्ने मान्छेले नै यो यसो देखाउनलाई गरे हो भनेपछि अरूलाई अब अर्थमन्त्रीले साँच्चै, प्रधानमन्त्रीले साँच्चै चाहिँ गर्न खोजेर चाहिँ भन्ने नलागेसम्म अर्थमन्त्रीलाई लाग्दैन हेर्नु, अर्थमन्त्रीलाई नलागेसम्म अर्थ सचिवलाई लाग्दैन, अर्थ सचिवलाई नलागेसम्म अर्थ मन्त्रालय अन्तर्गतका ब्युरोक्रेसीहरूलाई लाग्दैन। अब पुँजीगत खर्चको पनि निकास त्यहीँ भएर जान्छ, रेभेन्यू सबै त्यसैले उठाउँछ। अब अर्थ मन्त्रालय पनि कस्तो समस्या देख्छु मैले भनेदेखि मन्त्रालयहरूलाई पुँजीगत खर्च गर गर भन्नु पनि पर्ने त्यो बाध्यता छ, नभनी हुँदैन। तर धेरै पुँजीगत खर्च गर्यो भने यता आफूलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यस कारणले अब ठिकै छ भन्ने भन्न चाहिँ भनिराख्ने, गर्न चाहिँ कम गर्ने, त्यस्तो खालको स्थितिमा पो छ कि क्या हो अर्थ मन्त्रालय पनि जस्तो लाग्छ। यस्ता अनेक टेक्निकल कुराहरू छन्।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, ल नमस्कार, मेरो पनि ल यहाँ चाहिँ समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पुष्प कँडेल। हामीले समग्र अर्थतन्त्र र अहिले देखिएको सङ्कटको समाधानका उपाय लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।